बिहे गर्नुभन्दा पहिला मान्छेको स्यालेरी कति चाहिँ हुनैपर्छ त? आजको भिडियोमा हामी त्यही क्यालकुलेट गर्छौँ। हामीले एज्युम गरेको चाहिँ त्यो बुढाबुढी चाहिँ काठमाडौँमा बसिरहेछ, रेन्ट लिएर बसिरहेछ। 1 BHK को रुममा एउटा सानो फ्ल्याट लिएर बसिरहेछ, त्यति साह्रो प्रिमियम पनि छैन, ठिकठाक घरमा बसिरहेछ। त्यसको रेन्ट चाहिँ हामीले 18,000 जति जोडेको छौँ। र हरेक महिना युटिलिटिजहरूको खर्च जस्तै कि इलेक्ट्रिसिटीको खर्च हरेक महिना 1500, वाइफाई प्लस मोबाइलको खर्च हरेक महिना 2500 रुपियाँ, ग्यास र पानीको खर्च हरेक महिना 1300 रुपियाँ, टोटल गरेर चाहिँ यहाँ 5000 आइरहेछ। र हरेक महिना खानाको खर्च हामीले जोडेको छौँ, दुधको, भेजिटेबल्सहरू, राइसको, अरू पनि घरमा धेरै कुरा खाने तरकारी यताउताको, त्यो सबै खर्च गरेर चाहिँ हामीले महिनाको 13,000 जोडेको छौँ। र ट्रान्सपोर्टेसनको खर्च चाहिँ कहिलेकाहीँ बाइकको फ्युल लाग्छ, कहिले बाइक बिग्रिन्छ, कहिलेकाहीँ अबर्जर ठिक गराउनुपर्छ, पब्लिकमा पनि कहिलेकाहीँ बसमा ट्रान्सपोर्ट गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ ट्याक्सीको भाडा लाग्छ, त्यो सबै जोडेर चाहिँ मैले 5देखि 7 हजार रुपियाँ खर्च भइरहेको हुन्छ, मैले चाहिँ यहाँ 6,000 जोडेको छु। पर्सनल खर्च पनि भइरहेको हुन्छ, त्यसमा चाहिँ अब क्लथेसहरू भयो, कहिले फोन किन्नुपर्ने हुन्छ, सानोतिनो सपिङ्सहरू हुन्छ, कहिलेकाहीँ फेस्टिभल्सहरू आइरहेको हुन्छ, कहिलेकाहीँ कसैलाई गिफ्ट दिनुपर्ने हुन्छ, कहिलेकाहीँ सोसल इभेन्ट्सहरू नै हुन्छ, त्यहाँ पनि अबरझट पैसा खर्च भइरहेको हुन्छ। त्यसको लागि चाहिँ 8देखि 10 हजार खर्च हुनसक्छ, मैले चाहिँ 9,000 जोडेको छु। कहिलेकाहीँ बिरामी पर्न सक्छ, हेल्थ र इमर्जेन्सीहरूको लागि चाहिँ मैले मेडिसिन कहिलेकाहीँ चेकअप गर्नुपर्छ, कहिलेकाहीँ अनएक्सपेक्टेड खर्च पनि लागिरहेको हुन्छ, त्यसको लागि चाहिँ मैले महिनाको 3,000 रुपियाँ जोडेको छु। र न्यु बर्न बेबी, नयाँ बच्चा जन्मिनुभन्दा पहिला नै हामीले प्लानिङ गर्नुपर्छ, यसलाई चाहिँ इग्नोर गर्नै हुँदैन होइन। यसको लागि पनि हामीले थोरै फन्ड जम्मा गर्छौँ, जस्तै कि बच्चाको डेलिभरी गर्नको लागि, बेसिक केयर गर्नको लागि नै आजभोलिको प्राइभेट हस्पिटलमा 40,000देखि 1 लाख रुपियाँ जति खर्च भइरहेको हुन्छ। त्यसको लागि चाहिँ हामीले हरेक महिना 5देखि 7 हजार रुपियाँ जम्मा गर्छौँ, किनभने 40देखि 1 लाख रुपियाँ वान टाइम नै खर्च भइरहेको हुन्छ। र त्यसपछि चाहिँ हामीले सेभिङ पनि गर्नुपर्ने हुन्छ, फ्युचरको लागि पनि सेभिङ गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ हरेक महिना 10,000, मिनिमम 10,000 सेभिङ गर्नै पर्छ, किनभने फ्युचर चाइल्डको लागि पनि र आफ्नो खर्चको लागि पनि हामीले 10,000 सेभिङ गर्नुपर्छ। त्यस्तै रेन्ट 18,000, 5,000, 17,000, 5,000, 9,000, 3,000, 6,000 र 10,000 जोडेर हाम्रो टोटल खर्च चाहिँ 73,000 आइरहेछ। त्यही भएर बिहे गर्नुभन्दा पहिला कुनै पनि कपाल काठमाडौँमा बसिरहेछ भने तिनीहरूको तलब 73,000 भन्दा कम चाहिँ हुनु हुँदैन। र अरू पनि यस्तै भिडियोजहरू हेर्न मन पराउनुहुन्छ भने हाम्रो यो राइज पैसा भन्ने च्यानललाई फलो गर्नुहोला।